नमस्कार, आजको पत्रपत्रिकामा यहाँलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। हामीले आजको पत्रपत्रिका मार्फत तपाईहरुलाई यो टेलिभिजनबाट विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी गराउँदै आइरहेका छौँ। आज पनि हामी समाजमा के भइरहेको छ, देशमा के भइरहेको छ र संसारमा के भइरहेको छ भन्ने कुराको जानकारी गराउन उपस्थित भइसकेका छौँ। आजको राष्ट्रिय दैनिक पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका छन्, हामीले तपाईँलाई छिटो छरितो एउटा त्यो माध्यमबाट हामीले तपाईँलाई जानकारी गराउँछौँ। सुरु गरौँ आजको पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका रहेछन्। ज्योतिजी, के छ आजको पत्रपत्रिका विशेष गरी?
आजको पत्रपत्रिकाले विशेष गरेर वाइट बडी जहाज भाडामा दिन चलखेल, भेरी बबाईको लागत दोब्बर, हैन, कार्यक्रम गैर सरकारी पाउन सरकारी, हैन, सैन्य भर्नामा अनियमितता, 3 अधिकृतसहित 11 जना बर्खास्त, कर्मचारी समायोजन अध्यादेश मन्त्री परिषदमा समायोजन प्रक्रिया एक सातापछि लगायतका समाचारहरूलाई प्राथमिकता दिएर छापेको छ पवनजी। सबभन्दा पहिला मैले उठाउन चाहे आज मैले कारबार राष्ट्रिय दैनिकलाई। कारबार राष्ट्रिय दैनिकले एउटा एकदमै पछिल्लो समय चर्चामा रहेको विषयवस्तुलाई प्रमुख प्राथमिकताका साथ छापेको छ, खास गरेर वाइट बडी विमान प्रकरणलाई लिएर। नेपाल वायु सेवा निगमले खरिद गरेको एयरबस 330 सिरिजका 2 थान वाइड बडी जहाज भाडामा दिने गरी सञ्चालक समितिमा अनौपचारिक छलफल भएको रहस्य खुलेको छ। निगम सञ्चालक समितिका एक सदस्यले भाडामा दिने प्रस्ताव गरेका हुन्। उनले कुन कम्पनीलाई दिने भन्ने नखुलाए पनि निगमका गन्तव्य नथपिएसम्मका लागि भन्दै भाडामा दिने प्रस्ताव गरेका हुन्। जहाजलाई पूर्ण क्षमतामा उडाएर आर्थिक अवस्था बलियो बनाउन सञ्चालक समिति लाग्नुपर्ने भए पनि सदस्य नै यसको लबिङमा लाग्नुले ठुलै चलखेलको आशंका उब्जाएको छ भनेर पछिल्लो समय नेपाल वायु सेवा निगम एकदमै धेरै आशंकाको घेरामा छ। सबैभन्दा बढी त भ्रष्टाचारको आशंका सबैभन्दा बढी भइरहेको छ। तीमाथि एकदमै ठुलो चलखेल, खरबौँको सम्पत्तिमाथिको यति विघ्न ठुलो चलखेल सम्भवतः यो पहिलो पटक भएको हुनसक्छ। पवनजी,
एकदमै यो वाइट बडी विमान प्रकरणको घटनाले, यो समाचारले विगत केही महिनादेखि निकै नै नेपाली मिडिया तातिएको छ। साँच्चै यसलाई चाहिँ अझै पनि यो घटना अथवा यो विमान प्रकरणको चाहिँ टुङ्गो लागिसकेको छैन, वार पार अझै पनि काहीँ पनि भएको छैन। चाँडोभन्दा चाँडो यो सल्ट्योस्, हाम्रो पनि कामना गर्छौँ। यति बेला मेरो हातमा कान्तिपुर दैनिक छ। ज्योतिजी, कान्तिपुर दैनिकले आज अलिकति फरक फरक विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो मान्छेहरूको पुरै भिड छ, लाइन छ। यहाँ चाहिँ तपाईँहरूले
मैले हेरिरहेको छु, विशेष गरिरहेको छु, आशीर्वाद लिँदै 1500 जोडी भन्ने जुन समाचारको शीर्षक छ त्यसलाई अलिकति केही।
एकदमै यो चाहिँ एसिया पेसिफिक समिटको सन्दर्भलाई सबैले सामाजिक सञ्जालमा पनि धेरै फोटोहरू पोस्टाउने र यात्रुहरूले चाहिँ शास्ति बेहोरे भनेर पनि निकै पोस्टाइरहेका छन्। मैले पढेर सुनाउन चाहेँ। एसिया पेसिफिक समिटका लागि सवारीमा जोर बिजोर प्रणाली लागू गरेको गाडी नपाउँदा बिहिबार काठमाडौँको कोटेश्वरमा पैदल हिँडिरहेका यात्रुहरूको लस्कर अहिलेको यो तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। यात्रुलाई शास्ति। समिट अवधिभर उपत्यकामा जोर बिजोर प्रणाली अनुसार गाडी चलाउने सरकारी निर्णयका कारण यात्रुले हैरानी बेहोर्नु परेको छ। बिहिबार बिजोर नम्बरका गाडी मात्रै गुडेकाले राजधानीका अधिकांश सडक तथा बस बिसाउने सवारीको प्रतीक्षामा रहेका यात्रुले भरिए। कैयौँ यात्रु पैदल हिँड्न बाध्य भए। चलेका थोरै सार्वजनिक यातायात पनि यात्रुले खचाखच भरेका थिए। अशक्त ज्येष्ठ नागरिक, बच्चा बोकेका यात्रुले गाडी चढ्नै सकेनन् भन्ने खबर छापेको छ। साँच्चै पनि यात्रुले निकै नै गाह्रो, यसैले नै आशीर्वाद लिँदै 1500 जोडी भनेको छ। ज्योतिजी, यो अलिकति व्यङ्ग्यात्मक खबर छ।
पवनजी, यसपछि मेरो हातमा राजधानी राष्ट्रिय दैनिक छ। अर्को एउटा फेरि पनि अलिक भ्रष्टाचारकै खबर छ यहाँनिर। सैन्य भर्ना अनियमितता, 3 अधिकृत सहित 11 जना बर्खास्त, 3 करोड 22 लाख बिगो उठाउने फैसला भनेको छ। मैले अलिकति पढ्न चाहेँ पवनजी यसलाई। नेपाली सेनाको भर्ना प्रक्रिया अनियमिततामा संलग्न 19 अधिकृत सहित 173 जना कारवाहीमा परेका छन्, जसमध्ये 3 अधिकृत सहित 11 जनालाई कैद जरिमानासँगै बर्खास्त गरिएको फैसला गरिएको छ। भर्नाका क्रममा मापदण्ड विपरीत भर्ना भएका 101 अन्य दर्जालाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी बर्खास्त पनि गरिएको छ भनेर समाचार छापिएको छ। पवनजी, नेपाली सेनाभित्र यति ठुलो अनियमितता, भ्रष्टाचारको खबर आएको छ, यो निकै दुःख लाग्ने कुरा छ।
अनियमितता।
त्यस्तै
हामीले राजधानी दैनिकको खबरको जानकारी गराएपछि मसँग यति बेला नागरिक दैनिक छ। नागरिक दैनिकले पनि धेरैवटा विषयवस्तुलाई उठाएर खबर छापेको छ। मैले पहिलो पृष्ठको खबर पढेर सुनाउन चाहेँ। स्थानीय सरकारको मनपरी प्रतिपक्ष निरही भनेको छ। स्थानीय सरकारको काम कारबाही निगरानी गर्ने उद्देश्यले गठित छाया सरकार छायामा मात्र सीमित छ। स्थानीय सरकारको गलत कामको सशक्त विरोध गर्ने सामर्थ्य छाया सरकारसँग छैन भनेको खबर छापेको छ। ज्योतिजी,
मैले फेरि राजधानी राष्ट्रिय दैनिकलाई नै उठाएँ पवनजी। राजधानी राष्ट्रिय दैनिकले अर्को एउटा समाचार छापेको छ। कर्मचारी समायोजन अध्यादेश मन्त्री परिषदमा समायोजन प्रक्रिया एक सातापछि सुरु भनेर समाचार छापेको छ। सङ्घीय ढाँचा अनुसार कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्न तयार पारिएको बहुप्रतीक्षित कर्मचारी समायोजन अध्यादेशलाई मन्त्री परिषदको विधेयक समितिले स्वीकृत गरेको छ भनेर समाचार छापेको छ। त्यस्तै गरेर अर्को एउटा समाचार छ, एकदमै दुःखद खबर हामीले यहाँहरूलाई सुनाउनु परिरहेको छ। बाबुको धम्कीको रिस फेर्न छोराको हत्या, घाँटी थिचेर हत्यापछि झोलामा शव भनेर समाचार छ। यो राजधानीको खबर हो। उपत्यकाबाट 3 दिनदेखि हराइरहेका 8 वर्षीय बालक प्रयास कुँवरको अपहरण लगत्तै हत्या भएको खुलेको छ। त्यसपछि झोलामा फालिएको अवस्थामा शव फेला परेको छ। त्यसमा संलग्न एक पक्राउ परेका छन् भनेर समाचार आएको छ पवनजी।
अझै पनि नेपालमा हत्या, हिंसा, बलात्कारको घटना घटिरहेको छैन, यस्तो घटनाहरू घटिरहेको छ अझै पनि। यो एकदमै दुःखद खबर हो। मसँग यति बेला गोर्खापत्र दैनिक छ। गोर्खापत्र दैनिकको खबर पढेर सुनाउन चाहेँ तपाईँहरूलाई। एनसेल लाभ कर विवादको सुनवाई स्थगित भनेको छ। एनसेलले कानुनी दायित्व पुरा गरेकाले लाभांश रोक्न संवैधानिक प्रावधान विपरीत हुने भन्दै उक्त कार्यमा बाधा गर्ने नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि 25 अर्ब रुपैयाँ लाभांश विदेश लगिसकेको छ भनेको खबर आजको गोर्खापत्र दैनिकले खबर छापेको छ।
मैले यतिखेर पवनजी फेरि नयाँ पत्रिका राष्ट्रिय दैनिकलाई उठाएँ। नयाँ पत्रिका राष्ट्रिय दैनिकले एउटा समाचारलाई विशेष प्राथमिकताका साथ छापेको छ। कार्यक्रम गैर सरकारी, पाहुना सरकारी, क्रिस्चियन धर्म प्रचारक संस्था आयोजक, सरकारको 55 लाख खर्च हुँदै 3500 सुरक्षाकर्मी परिचालन भनेको छ हैन। जस्तो काठमाडौँमा शुक्रबारदेखि सोमबारसम्म चल्ने एसिया पेसिफिक समिटको आयोजक युनिभर्सल पिस फेडरेसन क्रिस्चियन धर्म प्रचारक संस्था हो। सन् 2005मा कोरियाका धार्मिक नेता सन म्युङ मुनले यो संस्था स्थापना गरेका थिए। व्यापारमा समेत संलग्न उनले दशकौंदेखि धर्म प्रचार गर्दै आएका थिए भनेर एउटा समाचार छापेको छ। त्यस्तै कान्ति अस्पतालमा बिरामीको आकर्षण, डाक्टरको विकर्षण भनेको छ। त्यस्तै मस्यौदा विधानमाथि कङ्ग्रेसमा बहस, परम्परामै चल्ने कि बदल्ने भन्ने विषयको समाचार पनि नयाँ पत्रिकाले छापेको छ पवनजी।
मैले गोर्खापत्र दैनिकको अर्थ बजारबाट एउटा समाचारको जानकारी गराउन चाहेँ। एउटा खुसीको खबर, नयाँ वर्षमा पाइपबाट तेल भनेको छ। यो चाहिँ यो तेल आयातको कुरा छ। नयाँ वर्ष 2076 को पहिलो साता पाइपलाइनबाट तेल भित्रिने दाबी गरिएको छ। अमलेखगञ्ज डिपोका क्षेत्रीय प्रमुख प्रदीप यादवले त्यसका लागि कार्य द्रुत रूपमा भइरहेको बताउनु भएको छ। भारतबाट नेपालका लागि आयात हुने पेट्रोल, डिजेल र मट्टीतेलको मोतहरी रक्सोल हुँदै अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन परियोजनाका निर्माण कार्य द्रुत गतिमा भइरहेको छ भन्ने खबर छापेको छ आजको गोर्खापत्रले।
यसपछि मैले अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ पवनजी, यो कुरा तपाईँलाई पनि थाहा छ है। त्यस कारणले गर्दा मैले अन्तिम अन्तिममा खेलकुदका समाचारहरू उठाउन चाहेँ। सन्दीपको महँगो बलिङ भनेर नयाँ पत्रिकाले खेलकुदको पृष्ठमा छापेको छ। युएईमा सञ्चालन भइरहेको T10 लिगमा सन्दीप लामिछानेले नर्दन वारियर्स विरुद्ध 2 ओभरमा 47 रन दिए भनेर यो उनको इतिहासको महँगो बलिङ को समाचार छापेको छ। त्यस्तै बार्सिलोना र एथलेटिको प्री क्वार्टर फाइनलमा भन्ने समाचार छ। च्याम्पियन्स लिगको समाचार हो यो। स्पेनिस क्लब बार्सिलोना र Atletico Madrid European Champions League football प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नेदरल्यान्डको PSVलाई 2-1ले हराउँदै बार्सिलोना समूह बीबाट अन्तिम 16मा पुगेको हो। त्यसैगरी समूह एबाट एथलेटिकोले मानोकोलाई 2-0ले हराउँदै नकआउट चरण पक्का गर्यो भनेर समाचार छापेको छ। त्यस्तै अर्को नेपालकै खबर छ, 3 स्टारले एपीएफको सामना गर्दै भन्ने समाचार छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको शुक्रबारदेखि पाँचौं चरण खेल सुरु हुँदैछ। पाँचौं चरणमा अपराजित त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पा बीचको खेल रोमाञ्चक रहनेछ। आर्मीले 4 खेलमा 3 जित र 1 बराबरी नतिजा निकालेको छ। आर्मी 10 अङ्कका साथ दोस्रो स्थानमा छ। हिमालयले पनि समान नतिजा निकाली 10 अङ्क नै जोडेको छ। गोल अन्तरमा मात्र आर्मी दोस्रो स्थानमा रहेको हो भनेर समाचार छापेको छ। त्यस्तै वरीयतामा नेपाल एक स्थान तल भनेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार जारी गरेको वरीयतामा नेपाल एक स्थान तल झरेको छ भनेर समाचार छापिएको छ। पवनजी,
आजको पत्रपत्रिका कस्तो लाग्यो यहाँलाई? हामीले विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी गरायौँ। केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला।
भोलि फेरि हामी यही समयमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।
नमस्कार।